हामीले बिहे गर्नुभन्दा अगाडि यति साह्रो उखपात रूपमा चाहिँ भ्यालेन्टाइन डे मनाउँथे जस्तो लाग्दैन थियो मलाई। मैले थाहा पाएकै बिहे पछाडि मात्रै यो प्रेम दिवस मनाउने अरे यताउता भन्ने थाहा पाएँ मैले जान्दाखेरि चाहिँ होइन।
अब उहाँको भनाइअनुसार चाहिँ बिहा पहिल्यै भ्यालेन्टाइन मनाएर भए त अर्को कोही हुनसक्थ्यो उहाँसँग होइन। सो बिहेपछिकै भन्दा एकदम खुसी लागेको छ। अब हाम्रो लागि चाहिँ भ्यालेन्टाइनसँगै एभ्रिवेयर एभ्री टाइम होइन, त्यही भएर अब हामीलाई चाहिँ अब स्पेसल यो डेको लागि भ्यालेन्टाइन भन्नु पर्दैन, सधैँ भ्यालेन्टाइन नै भयो।
बिहेभन्दा अगाडि कति टाइम प्रेम गर्नुभयो सँगै?
बिहेभन्दा अगाडि खतरनाक प्रेम चाहिँ एक वर्ष जति भयो होला होइन। त्यो डुएट
कोसँग
कोसँग?
रूपमा हामी दुईजनाको संयुक्त प्रस्तुति होइन। त्योभन्दा अगाडि मेरो एक कुरा त अब कति भयो भयो होइन।
यो कुरा तपाईँलाई उहाँले पहिला भन्नुभएको थियो, कति भयो कति भयो भन्नुभयो?
होइन भन्नुभएको थियो त्यो त अब उहाँले जति भयो त्यति नै त बराबरी गर्नुपर्छ भन्ने त छैन त्यसमा होइन। जे होस् पहिल्यै प्रपोज गर्नुभएको हो, तर अब हुन्छ नि केटी मान्छे अलिकति सोच्नु पनि पऱ्यो, विचार पनि पुऱ्याउनु पऱ्यो। जस्तो फ्लर्ट गर्ने हिसाबमा हो भने एकैचोटि एक्सेप्ट गरेर फेरि पछि रिजेक्ट गर्न सकिन्छ, तर त्यस्तो होइन, लङ लास्टिङ सोच्ने हिसाबमा अब त्यो बेलामा भर्खर करियरको स्टार्टिङ भयो होइन, अनि प्रपोज गर्ने बित्तिकै ओके भनेर एक्सेप्ट गरिहाल्ने कुरा पनि थिएन, तर थाहा चाहिँ थियो, त्यसलाई हल्का मैले इग्नोर गरेको टाइपको चाहिँ थियो, बट राम्रो लाग्थ्यो मान्छे। अब सँगै जाँदाखेरि सँगै काम गरियो भने त लङ लास्टिङ हुन्छ, त्यस बेलामा एक्सेप्ट गरेर बिहा गर्दा पनि भइहाल्छ भन्ने सोचाइ थियो। र उहाँले प्रपोज गरेको जस 2-3 वर्षमा त अब हामीले एक्सेप्ट गरिवरी 1 वर्ष चाहिँ अब प्यारेन्ट्सहरूलाई होइन यताउति भेटघाट गराइवरी अनि त्यसपछि बिहा
म चाहिँ लङ टाइम कुराउनु भएछ त, उहाँको मनको ढुकढुकी त अलिक लामै भएछ।
होइन, प्रतीक्षाको घडी मिठो हुन्छ भने जस्तै भयो।
मजा आउँछ नि त त्यसमा।
अब मेरो कस्तो भन्दाखेरि अब सबै चिज मिल्ने, व्यवहारिक चिजहरू पनि होइन, उसको परिवार मेरो परिवारको चिज पनि र भविष्य पनि।
त्यो त
अब बिहे गऱ्यो, बिहे गरेको एक वर्षमै डिभोर्सका अथवा 6 महिनामै डिभोर्सका परिणामहरू आउनुभन्दा अलिकति दीर्घकालीन हिसाबमा चाहिँ सोच्नुपर्ने पनि थियो। अब यिनलाई मैले प्रस्ताव राख्नेपछि यिनी अत्यन्तै धेरै टिमुर्किहालिन्, अहिले यो बेला होइन भनेर त्यस्तो खालको, अनि एक न एक दिन त आइलागिहाल्छ, अब अहिले यस्तो गरे तापनि भन्ने मनमा चाहिँ थियो होइन। नभन्दै चाहिँ अब राम्रो पनि भयो। अब धेरैभन्दा धेरै त हाम्रो दर्शक श्रोताहरूको हात पनि छ, जहाँ जहाँ हाम्रो कलाकारितालाई मन पराएर हामीलाई त्यो खालको सपोर्ट पनि गर्नुभएको थियो। बिहेभन्दा अगाडि तिमीहरू चाहिँ वैवाहिक जीवनमा बाँधिनुपर्छ, तिमीहरूको जोडी चाहिँ यसरी भगवान्ले कलाकारिता गर्न र
हामीले बाहिर दमकतिर हो कि कहाँ बाहिर प्रोग्राममा जाँदाखेरि बुढी मान्छेले आएर हामीलाई हात समाइदिनै भएको थियो कि दुईजनालाई चाहिँ बिहा गरेर बस्नु सँगै एकदम राम्रो देखिन्छ जोडी भनेको, सायद उहाँहरूको त्यो विस लागेको पनि हुनुपर्छ।
कहिलेकाहीँ हुन्छ नि त तपाईँ बिहे गर्नुभयो, चर्चा बढ्दैछ, तपाईँको नि चर्चा बढ्दैछ,
हजुर
हजुर
बिहे गरेपछि त्यो चर्चामा अब प्रेम प्रस्तावहरू आउला, केटीहरूको फोन आउला, तपाईँलाई केटाको फोन आउला, कहिलेकाहीँ चाँडो बिहे गरेँ भन्ने फिल आउँछ आउँदैन तपाईँहरूलाई?
हजुर
होइन, त्यस्तो छैन, ढिलो बिहे गरिएछ जस्तो भइरहेछ अहिले चाहिँ होइन। छिटै बिहे गर्नुपर्ने रहेछ भने, किनभने अहिले हाम्रो बच्चा पनि भएकी छिन् होइन, छोरी पनि भएकी छिन्। अनि त्यो छोरी हुर्काउन तिनको रेखदेख गर्दाखेरि हामीले अहिले अझै चाँडो बिहे गरेको थियौँ भने चाँडो सन्तान पनि उत्पादन हुन्थ्यो होला, अनि चाँडो चाँडो बढ्थिन् होला भन्ने पनि रह्यो। तर अहिले हामीलाई सबभन्दा राम्रो चाहिँ हामीले बिहे गरेपछि हाम्रो कलाकारितामा पनि एकदमै धेरै राम्रो पनि भयो।
भ्यालेन्टाइन डेमा थुप्रै प्रेमहरूको कुरा सुनिन्छ कि
हो
हजुर,
तपाईँहरू दुईजना एउटा चिनेको अनुहार, मान्छेले सिको गर्ने अनुहार, अहिलेको प्रेम कसरी अगाडि बढ्दैछ कि युवा पुस्ताको?
हो, अहिले त फेसनको रूपमा छ जस्तो लाग्छ होइन। प्रेमलाई चाहिँ एकदम भेट्नै पर्ने, डेटिङमा जानै पर्ने होइन। अब त्यो अब विशेष त अहिले बाइक फेसन पनि छ, बाइकको पछाडि चाहिँ प्रेमिका राखेर भाइ भाइ र भुइँ भुइँ गर्दै, अब त्यो त विश्वकै सबभन्दा कीर्तिमानी नै मै हुँ, कसैले अगाडि छेक्यो भने पनि त्यसलाई उडाइदिन्छु भन्ने टाइपको भावना प्रकट गरेर कुद्छन् नि बाटोमा होइन। अब त्यो चाहिँ क्षणिक खालको हुन्छ होला, कतिको अब राम्रो भयो होला होइन। तर अब यो अर्काले पनि प्रेम गरौँ, मैले पनि गर्लफ्रेन्ड बनाउनु पर्छ, अब गर्लफ्रेन्ड कस्तो हो के हो अथवा बोयफ्रेन्ड कस्तो हो के हो, त्यसको महत्त्व, त्यसको पारिवारिक पृष्ठभूमि के र आफ्नो जिन्दगी कसरी चलाउने भन्ने चिज चाहिँ त्यो थाहा नपाइकन त्यो एउटा फेसनको प्रेम भएको छ जस्तो लाग्छ कतिपय स्टेपहरू। हाम्रो प्रेम चाहिँ त्यस्तो तपाईँको हामी डेटिङमा पनि गएनौँ होला सायद।
हाम्रो डेटिङ भनेको सँगै प्रोग्राम,
हाम्रो डेटिङ भने एक दिन फिल्म हलमा भयो, त्यो पनि परिवारसँग, हाम्रो भाइ बहिनीहरूसँग चाहिँ हामी मुभी हेर्न गएको थियौँ, त्यस्तो टाइपको भएको थियो।
हामी जहाँ जान्छौँ भाइ बहिनीहरू उहाँ भाइ बहिनीसँगै बस्नु भएको थियो होइन। अनि त्यसरी मैले चाहिँ अहिलेको जस्तो प्रेमलाई लिँदाखेरि चाहिँ अब पहिला पहिला छ नि, पहिला पहिला अब फलानुको अफेयर चलाएको छ अरे फलानुसँग चाहिँ त्यो ओहो ठुलो इस्युज हुन्थ्यो गाउँघरमा, दायाँमा, ए यसको त यस्तो रहेछ नि भन्ने कुरा काट्ने एउटा हुन्छ नि, त्यो एउटा चिज माध्यम हुन्थ्यो। अहिलेको प्रेम यस्तो भएको छ कि कोहीलाई हामी कोही केटा देखौँ या कोही केटी देखौँ टिनेजर्स, उनीहरूलाई चाहिँ बोयफ्रेन्ड छ कि छैन, छैन, गर्लफ्रेन्ड छ कि छैन, छैन भने अहिलेसम्म छैन, अब यता सके पहिला भएर सक्नु, अहिले छैन भन्यो भने चाहिँ ओहो अहिलेसम्म बोयफ्रेन्ड गर्लफ्रेन्ड छैन के गर,
त्यही के चाहिँ नभएर चाहिँ यसको चाहिँ लभ परेन भन्ने चाहिँ हस्पिटलमा लानुपर्ने हो कि भन्ने बाबुआमालाई चिन्ता हुने भयो क्या।
त्यति उल्टो भएको छ कि होइन। अब अझ
छोरीको लभ परेको छैन, छोरीको लभ परेको छैन भने त खत्तम भयो नि त, अनि फलानाको त परिसकेको थियो भन्ने जस्तो।
बाहिरतिर त अझ भनौँ न आफ्टर 18 होइन, आफ्टर 18 जब टिनेजर्समा उनीहरू इन्ट्री गरिसकेपछि छोराले गर्लफ्रेन्ड छैन, उसँग चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन छैन यदि छोराछोरीसँग भने चाहिँ बाउआमालाई टेन्सन हुन थाल्छ अरे क्या बाहिर बढी फोकस हुँदैछ कि हुँदैछ
मेरो छोरीको चाहिँ लभ परेन भने बाउ त दिनरात नसुत्ने हुँदो रहेछ क्या विदेशमा। के चाहिँ कच्ची भयो त यो त के कारण हो भन्ने होइन।
त्यो चाहिँ यता पनि।
त्यो बिहेभन्दा अगाडि एउटा प्रेम हुन्छ नि,
हजुर
हजुर
त्यो प्रेम गर्दाखेरिमा जाने डेटिङ हुन्छ नि, त्यो डेटिङको छुट्टै मजा हुन्छ कि,
त्यो त देख्दै रमाइलो लाग्छ हामीलाई अब होइन, अनुभव गर्ने कुरा त अहिले भएन एकदम होइन, मिसिङ हुन्छ।
त्यो मिस गर्नुहुन्छ
मलाई चाहिँ मनपर्छ जस्तो बुझेर गर्नुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर अहिलेको जुन हुन्छ नि डेटिङहरू हेर्दा ओर्दा जुन उनीहरूको प्रपोज गर्ने स्टाइलहरू होइन, जस्तै भ्यालेन्टाइन डेजमै अब उनीहरूको हुन्छ नि रमाइलो त्यो किसिमको चाहिँ फिल हुन्छ, वाउ यो टिनेजर्स फेरि फर्के त भन्ने त हुन्छ, त्यो अभियसली हुने कुरा हो। तर हामीले त्यो क्षणलाई चाहिँ एउटा सर्ट टाइम सोचेर हामीले त्यहाँ चाहिँ कुनै मिस्टेक चाहिँ गर्नु हुँदैन होइन, र हामीले लङ लास्टिङ हाम्रो फ्युचरदेखि लिएर हाम्रो करियर प्लस हाम्रो लाइफ त हेर्नु नै पर्छ। तर त्यो क्षणिक उसमा चाहिँ रमाउनु हुँदैन, तर त्यसलाई क्षणिक एउटा इन्जोय गर्ने चिज चाहिँ वाउ भन्ने चाहिँ हुन्छ, त्यो चाहिँ त्यो मिसिङ हुन्छ हुन्छ
कहिलेकाहीँ त हुन्छ तपाईँलाई।
दिन्छन् बेला भन, त्यो त भइहाल्छ नि।
हुन्छ। म भन्छु नि उहाँलाई पनि देखाइरहेको हुन्छु, भनिरहेको हुन्छु।
अब आज यो अलि मैले भन्दा पनि यिनकै प्रवचनहरू राम्रै आइरहेछन् प्रेम सम्बन्धीका होइन।
सो कसले बढी प्रेम गराइरहेछ भन्ने हुन्छ नि त,
मलाई खास भने मलाई त्यो प्रेम भन्ने चिजको पाटो नै पछि अहिले त अब हाम्रो एक खालको प्रेम छ, एक खालको माया छ होइन। तर पहिलादेखि नै त्यो प्रेम सम्बन्धी चाहिँ म त्यति ढङ्गै नपुर्याउने मान्छे परेँ क्या। केटीहरूको त्यो झुन्ड अथवा समूह चाहिँ अगाडि बसिरहेको छ भने त्यो बाटै नहिँड्ने क्या, न म बाङ्गो बाङ्गो हिँडिरहेको छु कि त्यत्तिकै भतभत धुवै निक्लेला जस्तो हुने होइन।
नर्भस। अहिले कस्तो हुन्छ, अहिले पनि त्यस्तै भइदियो हुने हो मलाई त होइन।
अब होइन अहिले त अलिकति अब अलिकति घुलमिल टाइपको पनि हुँदै गयो अलिकति होइन।
घुलमिल अलिअलि
त्यस्तो गाह्रो हुने अवस्था त छैन, तर त्यस्तो नेचरको मान्छे थिएँ क्या पहिला म।
तपाईँले उहाँलाई प्रेम प्रस्ताव राखेँ भन्नुभयो होइन, सबैलाई थाहा छ तपाईँले उहाँलाई प्रेम प्रस्ताव राख्यो भनेर, तर कसरी राख्यो भन्ने थाहा छैन कि।
हजुर हजुर। गुलाबको फुल दिएर राखेको त होइन, म चाहिँ थापथलीमा बस्थेँ होइन। थापथलीमा चाहिँ मेरो समस्या के थियो भन्दा त्यतिखेर पनि 5 बाल्टी पानी चाहिँ बिहान 4 बजे उठेर माथि पुर्याइदिएपछि एक कल फोन गर्न पाउने सिस्टम थियो क्या ल्यान्डलाइनबाट होइन।
ल्यान्डलाइन बढी मोबाइलहरू युज गर्नु।
अब त्यो सुविधा थियो। अनि अब म चाहिँ फोन गर्न पैसा पनि नहुने अवस्था थियो त्यतिखेरसम्म पनि। अनि म चाहिँ त्यही 5 बाल्टी पानी पुऱ्याएर बोकेर माथि गएर अनि त्यही नम्बरबाट उसलाई चाहिँ उसको घरको नम्बर पत्ता लगाएर अनि फोन गरेको थिएँ मैले होइन। अनि ऊ चाहिँ बिस्तारै मन पर्दै गयो, मन पनि फेरि यस्तो गाह्रो तरिकाले मन पर्दै गयो नि, कतिखेर देख्ने बोल्न पाए हुन्थ्यो भन्ने टाइपको आफ्नो स्थिति सम्झ्यो भने एकदम ध्वस्त छ। ऊ चाहिँ अब यहीँ काठमाडौँमा ललितपुरमै घर पनि भएको, एक हिसाबले मभन्दा त अब सम्पन्नै अवस्थाको मान्छे पनि भन्ने त्यो पनि थियो। अब कसरी व्यक्त गर्ने भन्ने थियो। अनि एक दिन आँटैले चाहिँ अनिखेर गाई जात्राको बेलामा पनि एकदमै धेरै नै मन पराइहालेँ कि, धेरै मन पराइहालेँ। अनि भन्न चाहिँ सकेको थिइनँ। अनि पछि उसलाई चाहिँ खास चाहिँ म चाहिँ यस्तो यस्तो हो, किन किन तिमी चाहिँ एकदमै मन पऱ्यो मलाई, मैले चाहिँ यस्तो यस्तो सोचेको छ यताउता भनेको त्यत्तिकै रन्थनिएर अहिले यो बेला पनि होइन, तपाईँले यसरी भन्नुहुन्छ भन्ने कल्पना पनि गरेको थिइनँ भनेर फोनमै सानो टिमुर्केको कुरो आएन होइन।
आउँदाखेरि उहाँको चाहिँ आँखा पुरा सुनेर राति मैले फोनमा इग्नोर गरेको होइन, अब पुरा त्यो रुनु भएछ के भन्छ, आँखाको डिल पुरा सुनेर आइरहनु भएको रहेछ कि।
तनाव हुने रहेछ के।
भेट्दाखेरि चाहिँ नभन्ने के पनि, खासै बोल्नु पनि हुन्न थियो भेट्दाखेरि चाहिँ होइन, केटा दाइहरूले जिस्काइदिने मात्र हो। त्यो पछाडि चाहिँ जब अनि घर गयो अनि फोनमा चाहिँ सुरु हुने क्या फेरि।
रमाइला घटनाहरू छन् होइन। एकचोटि अब म पछि थापथलीबाट बसाइसरेर थापा गाउँमा पुगेँ होइन। थापा गाउँमा पुगिसकेपछि भर्खर भर्खर लभ सुरु भयो होइन। लभ सुरु भइसकेपछि अब भ्यालेन्टाइन डेमा त गिफ्ट दिनुपर्ने प्रेमिकालाई भन्ने विभिन्न खालको छ नि त अहिले। त्यसरी यिनको स्कुटर थियो, अनि यिनकै स्कुटरमा चाहिँ अनि यिनलाई लिएर म बानेश्वरमा एउटा गिफ्ट पसलमा गएँ होइन। अनि यिनले चाहिँ मलाई अब स्क्रिप्ट पनि लेख्ने क्रिएसन गर्ने मान्छे भनेर एउटा सरस्वतीको मूर्ति के किनिदिन्। अनि मैले चाहिँ के होइन
म भन्छु, म नाइ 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 फर्स्ट म भन्छु यो कुरालाई, म भन्छु।
यिनलाई नै दिउँ न अब यो अब
मलाई चाहिँ डल एकदम मनपर्ने होइन, गुडियाहरू एकदमै मनपर्ने। अनि एउटा त्यो बेबी डल, त्यो छोरा डल चाहिँ थियो कि एउटा बसमा, अनि सोध्न गएको त्यसलाई कति भनेको 1100 भन्यो कि, उहाँ त टाइपको के। अब म अनि त्यसपछि ल जाऊँ न त भन्यो, फेरि होइन लिने भन्नुभयो, अनि डिस्काउन्ट गरेर 900मा दियो।
अब त्यो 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 एमाउन्टमा चाहिँ 700 चाहिँ महिनाको 700 भाडा थापथालीमा तिरेर बसिन्थ्यो पहिला।
आजभन्दा भयो नि त हौ त्यो
अब यता गिफ्टकै 1100 पऱ्यो क्या होइन।
10 वर्ष अगाडिको कुरा भयो त्यो होइन, 10 वर्ष अगाडि। अनि त्यसपछि उहाँलाई अब होइन त्यो पनि थियो, अनि होस् भने मैले छोडिदिएँ त्यसलाई। छोडेपछि पछि फेरि आएर हामी अनि उहाँको लागि गएँ, अब अन्त अरू नै हेरौँ न भन्ने भयो, तर स्पेसल उहाँको लागि गएँ। बानेश्वर चोकमा चाहिँ एउटा त्यो गिफ्ट पसल छ ठुलो होइन, त्यहाँ चाहिँ म छिरेँ स्कुटरमा चाहिँ। अब दुईजनासँग भन उहाँले चलाउनुहुन्थ्यो स्कुटर, म पछाडि बसेको थिएँ। अनि स्कुटरमा बाहिर त्यो टेम्पो पार्क पनि थियो कि अहिले पनि छ इभन त्यहाँ, अनि त्यो टेम्पो पार्कमा उहाँ स्कुटर लिएर बसिरहनु भएको थियो।
अब बाँकी है, अब बाँकी समाचार मबाट। अनि त्यसबाट किनियो। अब यिनलाई त पछाडि राखेर बाइकमा स्कुटरमा जाने भन्ने भयो। अनि ल बस कान्छी भने, ठ्याक्क घुइयाँ स्टार्ट गरियो, फर्र गएको मान्छे अघि छुटेछ, बस्दै नबसिकन गइहालेछु होइन। बाटोमा जाँदैछु अनि अब के खाने त, कोठामा गएर अब के पकाएर अब आज त राम्रो मिठो खानुपर्छ, मासु खाने के भन्छु, बोल्दै बोल्दैन।
होइन मैले त्यो भाइ बहिनीहरू पनि सबै थियो इभन त्यहाँ।
ल होइन बोल न तिमीलाई के भयो भनेर। यो त्यतिखेरको यो घटनाले कुन चाहिँले थाहा पाएछ कि फोन आयो, एकैछिन ठ्यास्स काटिहाल्नु ल, अघि साइलेन्टमा राख्न बिर्सेँ। कतिखेर कहाँ झर्या हो कि अब दिमाग खराब हो, फेरि त्यही भ्यालेन्टाइन डेकै दिन होइन।
त्यो म भन्छु बाबा
अनि त्यसरी फर्केर आएको आउँदैछु पुरा त्यो सडकको पेटीमा आँखा यत्रो ठुल्ठुलो बनाएर अब पुरै आँधी बेरी आइसकेछ होइन रिसले के। अब एउटा जाब स्कुटरमा मान्छे पछाडि बस्यो कि बसेन त थाहा नपाउने मान्छेले जिन्दगीभरि कसरी सम्हालेर लैजाला भन्ने पनि परेछ।
कसरी थाहा पाउने कि
त्यही पनि अब त्यो विशेष महत्त्व हुँदो रहेछ कि अलिक बढी महिलाहरूलाई चाहिँ यो प्रेम दिवसको महत्त्व अर्कै हुने रहेछ। अनि अनेक सम्झाउँछु होइन, मैले थाहै पाइनँ यताउता यताउता भन्छु, अब मान्दै मान्दैन। ल
कस्तो भयो भने थापा गाउँमा बस्ने होइन, बानेश्वरसम्म त्यसरी आयो गिफ्ट लिएर म बाहिर निस्केँ। अब उहाँलाई चाहिँ सरस्वतीको होइन स्क्रिप्ट राइटर सरस्वतीको राम्रो हुन्छ, गिफ्ट सिफ्ट टक्क प्याक गरेर 1 घन्टा जति कुरिसक्यो कि त्यहाँ, 1 घन्टै कुरेको। त्यतिबाट बाहिर कुरेको मान्छे भित्रबाट एकदम सेलेक्ट गर्न गाह्रो भएर बल्ल त्यो भेटेर ल्याएँ, प्याक गरेर पुरा भ्यालेन्टाइन लेखेकै थियो पेपर, फेरि त्यस्तो ऱ्याप भएको थियो। अब स्कुटरमा जाने त हुने भनेर बाहिर निस्केँ। अनि स्कुटर त्यहाँ पुरा त्यो टेम्पोहरू लगाइरहेको थियो, अनि अलिक अगाडि सर्छु म अगाडिबाट चढ्छु भनेको सुन्नु भएन चाहिँ कि अब चढेछ भन्ने भयो, गएको छ गएको छ अगाडि त रोक्दै रोक्दैन। म पुरा त्यो भ्यालेन्टाइन गिफ्ट बोकेर म हिँडिरहेको छु। अनि मास्क चाहिँ थियो मसँग, मास्क लगाएँ। अनि त्यो पेटी पेटी म हिँडिरहेको छु, स्कुटर अघि गइसक्यो। अब कराउने कुरा नि भएन, चिच्याउने कुरा नि भएन, ठिकै छ भने म बिस्तारै हिँड्दैछु। अनि उहाँले कहाँ गएर अब मासु खाने होइन आज भनेर सोधेर चाहिँ पुरा त्यो बाइकमा पछाडि फर्किँदाखेरि म छैन होइन। त्यसरी फर्केर लिन आउनुभयो, उहाँ अपोजिट साइड पऱ्यो, म यो साइडबाट गएँ, उहाँ उता साइडबाट। अनि टिटी टिटी हर्न आउनुहुन्छ, म नहेर्ने। अब भ्यालेन्टाइन डेको दिन छ, छोडेर आएको छ गिफ्ट, सबैले हेरिरहेको छ कि फेरि मलाई त्यो बाटोबाट होइन टेन्सन भएर।
अलि रिस चर्को भनौँ न।
अनि त्यहाँबाट त अनि हुँदा हुँदा नचढ्दा नचढ्दा होइन, अनि उहाँ यो पेटी भयो, पेटीबाट यो साइडबाट उहाँ गुडिरहनु भएको छ, म हिँडिरहेको छु, गुड्दैछ हिँड्दैछ, चढ भन्दा म नचढ्ने गर्दा रुममै पुगिरहेको लास्टमा हिँडेर।
अर्को अब फेरि पोहोरको घटना, राम्रो फिल्मको स्टोरी हुन्थ्यो क्या, राम्रो फिल्मको स्टोरी हुन्थ्यो कोही राइटरले भेट्या भए। पोहोर फेरि उखपातको घटना घट्यो हेर्नुहोस् है।
त्यो पनि सुनाउनु।
अब पोहोर के हो भने एकदमै व्यस्त, मेरी बासे पठाउनु पनि पर्ने थियो, बेलुकाको प्रोग्राम फाइनल गर्नुपर्ने, एडिटिङमा बसेँ बसेँ अलि लामो भयो, काटकुट गरेर छोट्याएर त्यसरी अब घर जानलाई भनेर हिँड्यो। अनि हामीसँग हाम्रो दाई हुनुहुन्छ, गोपाल लामा दाई हाम्रो घरमा बस्नुहुन्छ, हाम्रो गाडी गर्नुहुन्छ। अनि उहाँ दाई र मैले के प्लान गरेँ भने, दाई आज भ्यालेन्टाइन डे, अब केटी घरमा एक्लै छे, केही प्रस्ताव पनि दिनु गर्नु पऱ्यो, आज केही गिफ्ट चाहिँ लानु पऱ्यो दाई भनेर भने। अनि त्यसरी जाउलाखेलमा एउटा गिफ्ट पसलमा छिर्यो। अनि त्यसरी ल आज भ्यालेन्टाइन डे स्पेसल, ल मलाई चाहिँ एउटा सुन्तलीलाई दिने एउटा गिफ्ट चाहियो भनेको। अनि हैट यो लानु दाजु भनेर यस्तै ठ्याक्कै यस्तै थियो कि, यस्तै योभन्दा पनि अझै दामी भनौँ न, यस्तै थियो।
यही क्वेसन हो, सेम यही टाइपको हो।
अनि यो यता पनि पुरा गुलाबको फुल निक्लेको, यता के के विभिन्न हुन्छ नि, अनि त्यो एउटा तिर जस्तो यता स्वाट्ट हुन्छ नि, त्यो साइन भएको, यो त दामी नै रहेछ ल, यो मेरै लागि बनाएर छ भनेर त्यो किनेँ।
हजुर पुरा साइन गरेको
अनि अब आज चाहिँ कहिले प्रेम गर्न नजान्ने भन्ने थियो, त्यो ठुलो आरोप खेपिरहेको थिएँ, आज चाहिँ दामी अब यस्तो गिफ्टै लिएर गइरहेछु भनेर एकदम बाटोमा सल्लाह गरेर गयो। घरको टक्क गेट खोलेदेखि नै I love UCO वर्षाहरू पनि दिन थालेँ, तल भर्याङदेखि नै होइन पुरा यस्तो दिँदै I love you कान्छी भन्दै भन्दै गएँ, टक्क दिएँ ह्याप्पी भ्यालेन्टाइन डे, यस्तो हकसक पनि विदेशी स्टाइल छ नि त अहिले, त्यो सारा गरियो।
भर्याङदेखि नै मेरो रुम खोलिरहेको छ, टिक देखाउँदा देखाउँदा इन्ट्री के।
भरे त तल के लेखेर छ भने मेरी क्रिसमस 2014 कि के भनेर लेखेर मरेको छ।
क्रिसमसको बाँकी गिफ्ट अब त्यो पसलमा राखिरह होला नि, त्यही बेलामा उसले दिएर पठायो।
त्यसले पसलेले मलाई भन्दा पनि भने त्यही उठाएर लिएर गएछु क्या।
बिहेपछि भ्यालेन्टाइन मनाउनु भयो भएन?
बिहे पछाडिको त हो नि यो पोहोरको घटना।
ए
त्यो पछाडि चाहिँ अब बाहिर जिल्लामा अथवा विदेश प्रोग्रामहरूमा पर्ने, अनि त्यतिखेर ल happy Valentine day I love you टाइपका त अब त्यो
कता कता भइरहेको हुन्छ अनि त्यो चाहिँ जस्ट विस गर्यो बस्यो।
त्यो बिहेभन्दा अगाडिको जुन त्यो भ्यालेन्टाइनमा एउटा तरकारी उहाँले तपाईँलाई गिफ्ट ल्याउनुहुन्थ्यो, त्यो
दिइहालिन्छ नि।
हजुर हो हो,
I love you कान्छी के के भन्नुहुन्थ्यो नि, त्यो अहिले त्यो बिस्तारै घटाएछ कि बढाएछ?
होइन त्यो त गर्छ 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 गर्छ, त्यो नगरी त्यो गर्छ।
होइन झन् बढिया छ नि अहिले त।
त्यो बिहा अगाडि त अब बर्थडे पनि याद हुने एउटा यादै हुन्छ नि त।
होइन फेरि बिहे पछाडि नै होला, अस्ति चाहिँ बर्थडे धुमधामसँगले मनाएको नि, फेरि त्यो त्यत्रो मनाइदिइरहेको छु।
अस्ति म भन्दै थिएँ जस्तै नानी हाम्रो असार फागुन 4-5 महिना भएको थियो छोरी होइन, त्यो बेलामा चाहिँ अनि जस 12 बजी राति विस गरेर अनि चाहिँ गिफ्ट पनि ल्याएर मलाई प्रपोज गर्नुभयो।
अनि अहिले फेरि यो कस्तो संस्कार भयो भने नि, अब जस्तो न्यु इयर आयो अथवा केही आयो भने 12 बजेसम्म कुर्नुपर्ने, निन्द्राले मरिसकेर हाई कि हाई गरो, मोबाइलमा हेरो, कहिल्यै फेरि बज्दैन कि 12 बजे पछाडि हो नि त त्यो विस गर्ने पनि होइन। बल्ल बल्ल कुर्दा कुर्दा मरेर निन्द्रा सुरुमा अनि happy Valentine day I love you भन्यो। अनि यो गाह्रो क्या अहिले यो।
अब अन्तिममा दुईजनालाई मेरो एक घन्टा प्रश्न, उहाँका 5वटा नराम्रो बानी के छ?
हजुर यिनका होइन, तपाईँले अब यहाँ इन्टरभ्यूमा बोलाएर भरे घरमा गाह्रो गराउने हिसाबमा जानुभयो होइन। अब यसरी नराम्रा 5वटा भनेर यहाँ सार्वजनिक हिसाबमा भन्दाखेरि यो अहिले पो तपाईँ हुनुहुन्छ, अब हेर्ने कति दर्शक हुनुहुन्छ होइन, सबै राम्रा छन् यिनका, सबै राम्रा छन्।
म कान थुन्छु भन्छ न, नराम्रो लागेको त भइहाल्छ नि, मान्छे हो, राम्रो नराम्रो भइहाल्छ।
अब यिनको अब पहिला चाहिँ एउटा अत्यन्तै नराम्रो बानी के थियो भने यिनी चाहिँ कुनै पनि घटना घट्यो अथवा कुनै पनि ऊ भयो भने यिनी धेरै अतालिन्थिन् होइन, त्यो समस्या थियो। अहिले चाहिँ अब त्यो अलिक ब्यालेन्स हुँदै आयो अब सबै चिजले होइन।
साथी छ नि त अहिले त
अनि अब पहिला अलि बढी रिसाउँथिन्, अहिले चाहिँ अलि बढी म रिसाउने भइसकेँ होइन, उल्टो भएको छ।
उल्टो भएछ
अनि अर्को यिनको चाहिँ अब कुनै चिजहरूको बारेमा अलि बढी यिनलाई चासो हुन्छ, कुनै चिजहरू के भयो भने किन कसो के के का लागि भन्ने क्वेसनहरू हुन्छ नि, त्यस्तो टाइपको।
5 डबल 1 H।
त्योदेखि बाहेक अरू केही छैन, सबै राम्रै राम्रो मात्रै छ कि।
तपाईँ चाहिँ के देख्नुहुन्छ उहाँको नराम्रो सुधार गर्नुपर्ने?
मेरो चाहिँ केही छैन भन है मलाई, भन न।
होइन। अब सबै फ्याक्टै कुरा गर्नुपर्छ होइन। त्यही हो, अहिले बढी रिसाउने हुनुभएको चाहिँ त्यो ग्यास्ट्रिकको प्रब्लमले गर्दाखेरि एकदम स्ट्रेस छ काममा बढी नै। म भन्छु कामले चाहिँ अलिकति टाइम चाहिँ भनौँ न अब अन्त इन्टरटेनमेन्टको लागि राख्नुहोस्, अब फ्यामिलीको लागि राख्नुहोस् भन्दा यति बढी काममा फोकस हुने कि त्यो एकदम स्ट्रेस हुन्छ कि, त्यो भएर चाहिँ त्यसको लागि चाहिँ टाइम लिएर एउटा हुन्छ नि त कुनै एउटा डे, अब स्याटरडे नै आउनु परेन हामी आर्टिस्टलाई, त्यो टाइम म्यानेज गर्नुभन्दा त्यसमा कमजोरी, टाइम अलिक म्यानेज गर्न नसक्ने, काममै मात्र बढी फोकस हुने होइन।
ग्यास्ट्रिकमा त पिएचडी नै हो मेरो चाहिँ।
अनि त्यो रिसाउने भनेको अहिले अलिकति त्यो ग्यास्ट्रिकको प्रब्लमले त्यो भइरहेको छ। अरू चाहिँ अब कस्तो भन्दा पहिला अब घरमा हेल्प गर्ने ओर्ने कुरामा सबैमा थियो, हुन त म बाहिर बढी काम गर्ने भएर पनि अहिले दिनँ। पहिला चाहिँ कस्तो भने बिहापछि नै उहाँले सबै चिजमा बेड टाइम चाहिँ बेड टी नआइकन चाहिँ म उठ्दै उठ्दिनँ थिएँ, अनि त्यसपछि खाना बनाउन म जान्थेँ, त्यस्तो थियो। अहिले चाहिँ उहाँको लागि अब पानी सानी सब सब गर्ने मै हुन्छु होइन। अब त्यो चाहिँ यसो सोच्दै आएँ हामी लेडिजको एउटा विकनेस त्यो होइन, विकनेस हुँदो रहेछ कि यस्तो बाहिर काम गरेर आउनु भएको छ, उसमा किन टेन्सन दिने, हुन त म नै हिँडिरहेको हुन्छु, तैपनि हुन्छ नि नसुहाएको जस्तो फिल हुने रहेछ कि।
होइन, त्यो त गुण तिर्नु पऱ्यो नि त, गुण तिर्नु पर्न
अनि त्यसपछि बिस्तारै बिस्तारै बानी छुटाउँदै गयो, त्यो आफैलाई गाह्रो हुँदो रहेछ लास्टमा होइन। अब सबै ह्याबिटै हराइसक्यो, नत्र त खाना पनि एकदम मिठो पकाउने मान्छे,
होइन। म त सबै गर्छु, मलाई काम गर्न यो गर्नुपर्छ, यो मैले गर्ने हो, यो होइन भन्ने चिजै पहिलादेखि हुँदैन पनि थियो।
अनि त्यो हो। अनि सपिङ गर्न जान इन्ट्रेस्ट नदिने होइन, उहाँको सबै कुरामा म आफै एक्लै हिँड्नुपर्ने।